नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल असोज 29 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज हाम्रो फेसबुक लाइभ धर्मदेशना 1300 भाग पनि नाघेर 1301 भागमा पुगेको छ। र यतिन्जेल हामीले धर्मदेशना गर्दै गर्दाखेरि तपाईहरूले पनि सुन्दै आउनु भइरहेको छ र यसबाट केही न केही जीवनमा मंगल हुने, कल्याण हुने, जीवनमा जय हुने अवश्य पनि तपाईहरूले ज्ञान प्राप्त गर्नु भएकै हुनुपर्छ, लिएकै हुनुपर्छ। र देशनाहरू हामीले श्रवण गर्दै जाँदाखेरि केही जीवनलाई अन्धकारमा पार्ने त्यस्ता तत्त्वहरू हुन्छन् जसलाई हामी विशेषतः लोभ, द्वेष, मोह भनेर भन्छौँ। यो लोभ, द्वेष, मोहलाई हामीले निवारण गर्दै गएको पनि अवश्य पनि अनुभव भएको हुनुपर्छ। लोभहरू, लालचहरू घटेर गइरहेको, द्वेषहरू, रिसहरू घटेर गइरहेको छ, मोह यानि कि अज्ञानताहरू चाहिँ घटेर गइरहेको जस्तो। यसको मतलब के हो त भन्दाखेरि त्याग गर्ने चेतना वृद्धि भएर आइरहेको, हैन, सहन सक्ने धैर्यता वृद्धि भएर आइरहेको जस्तो, हैन, अनि केही न केही ज्ञानहरू वृद्धि भएर आइरहेको जस्तो तपाईलाई चाहिँ अनुभव हुनुपर्छ तपाईको देशना सुन्ने उपासक उपासिकाहरूमा। त्यसो भयो भने चाहिँ देशना सुनिरहेको तपाईहरूलाई लाभ भयो, हैन, त्यसबाट तपाईलाई मंगल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ भनेको त्यसरी हो। अब देशना हामीले 1300 भाग पनि सुनेर सकायौँ, लोभ लालच पनि घटेको होइन, रिस द्वेष क्रोध पनि घटेको होइन, अज्ञानता हैन, मोह पनि घटेको होइन। र अर्को त्याग गर्ने त्याग चेतना वृद्धि भएर आएको पनि छैन। त्यसपछि तपाईको चाहिँ सहनशीलता, धैर्यता, हैन, त्यो पनि छैन। र केही न केही तपाईले ज्ञान, बुद्धि, विवेकहरू अलिकति प्राप्त भएको जस्तो पनि अनुभव भएको छैन भने त अलिकति विचार गर्नु पर्यो। कतै देशनाहरू सुनिरहेको चाहिँ अलिकति मिलिरहेको पो छैन कि, सुनेर धारण गर्नुपर्ने धारण पो गरिरहेको छैन कि, धारण गरेर त्यसलाई पालन गर्नुपर्ने त्यो पो पालन भइरहेको छैन कि, अलिकति चिन्तन मनन चाहिँ गर्नुपर्छ है। यो वृद्धि भएर आएको छैन, एकातिर चाहिँ निवारण हुने, अर्कोतिर वृद्धि हुने, देशनाले चाहिँ त्यस्तो हुनुपर्छ। सुन्दै गर्दाखेरि धर्मको स्वभाव तपाईमा प्रभाव पर्छ, हैन। त जस्तो सुकै धर्म देशनाहरू सुनेको भए तापनि अन्तत भगवान बुद्धको देशनाहरूको प्रतिफल भनेको चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि अकुशललाई निवारण गर्ने, कुशललाई वृद्धि गर्ने र चित्तलाई परिशुद्ध गर्ने। भगवान बुद्धको शिक्षा भनेको यति हो।
भगवान बुद्धको शिक्षा। अकुशललाई निवारण, कुशललाई वृद्धि, चित्तलाई परिशुद्धि। यति कुरा तपाईँले याद गर्नुहोस्। जसरी भए पनि, जसरी भए पनि शरीर वचन मनबाट हुने अकुशलहरूलाई निवारण गर्नै पर्यो। शरीर वचन मनबाट हुने अकुशललाई पालेर केही लाभ हुँदैन, त्यसबाट हानि नोक्सानी मात्रै भोग्नुपर्ने हुन्छ। र यो शरीर वचन मनबाट कुशललाई वृद्धि नै गर्नुपर्छ, हैन? शरीर वचन मनबाट जति आफू र अरूको उपकार हुने कर्महरू गर्न सकिन्छ गरिहाल्ने, यानि कि कुशल वृद्धि गरिहाल्ने र अर्को चित्त परिशुद्धि गरिहाल्ने। यो चित्तमा रहेको लोभ द्वेष मोहरूपी क्लेश, मैल, फोहोर, दुर्गन्ध, अशुभ यस्ता चिजलाई निकालिहाल्ने, जरैदेखि उखालिहाल्ने। यस्तो चाहिँ तपाईँको धर्म देशना सुनेर गर्नुपर्ने यो कर्महरू हो, हैन? त कर्मको कुरा गर्दै गर्दाखेरि आज तपाईहरूको लागि भगवान बुद्धले देशना गर्नुभएको अंगुत्तर निकायमा समावेश रहेको यो चाहिँ कम्मन्त सूत्र, कम्मन्त सुत्त पाली भाषाबाट, नेपाली भाषाबाट भन्ने हो भने कर्मान्त सूत्र भनेर यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। त भगवान बुद्धले भिक्षुहरूलाई यो कर्मान्त सूत्र यानि कि कम्मन्त सुत्त देशना गर्नुभएको थियो। हे भिक्षुहरू हो, तीन किसिमका विपत्ति हुन्छन्। विपत्ति भनेको तपाईको दुःख आइपर्ने, अकुशल आइपर्ने, पाप कर्म हुने, यो सबैलाई विपत्ति भन्छ। त्यस्ता तीन किसिमका विपत्ति हुन्छन्। भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभयो। ती तीन किसिमका विपत्तिहरू के के हुन् त हे भिक्षुहरू हो? जीवनमा है, तपाईँको जीवनमा, मेरो जीवनमा, उहाँको जीवनमा, उहाँको जीवनमा, हामी सबैको जीवनमा तीनवटा विपत्ति हुन्छ। एक नम्बरमा के विपत्ति त भन्दाखेरि कर्मान्त विपत्ति, दोस्रो नम्बरमा आजीव विपत्ति र तेस्रो नम्बरमा दृष्टि विपत्ति, हैन? कर्मान्त विपत्ति भनेको चाहिँ कस्तोलाई कर्मान्त विपत्ति भनेर भनिन्छ त? आजीव विपत्ति भनेको कस्तोलाई विपत्ति भनिन्छ त? र दृष्टि विपत्ति केलाई दृष्टि विपत्ति भनेर भनिन्छ त भन्दाखेरि त भगवान बुद्ध स्वयंले प्रश्न गर्नुहुन्छ, स्वयंले उत्तर पनि दिनुहुन्छ। हे भिक्षुहरू, कर्मान्त विपत्ति भनेको के हो? जुन कर्म गर्दाखेरि तपाईलाई दुःख आइपर्छ, तपाईलाई आपद विपद आइपर्छ, तपाईलाई पाप लाग्छ, तपाईलाई अकुशल वृद्धि हुन्छ, यस्ता कर्मलाई कर्मान्त विपत्ति भनेर भनिन्छ। यस्ता विपत्तिलाई कर्मान्त विपत्ति भनेर भनिन्छ। अब ती कर्मान्त कर्म विपत्ति भनेको चाहिँ कर्मान्त विपत्ति भनेको के के त भन्दाखेरि तपाईको पाणातिपाता। पाणातिपाता भनेको प्राणी हिंसा गर्नु, यानि कि हत्या हिंसा गर्नु, यो पनि कर्मान्त विपत्ति हो। अदिन्नादाना, चोरी गर्नु, यो पनि कर्मान्त विपत्ति नै हो। जुन कर्म गर्दाखेरि तपाईले दुःख, आपद, विपद, पाप, अकुशल वृद्धि हुन्छ, त्यस्तालाई विपत्ति भनेर भनिन्छ, हैन? अब कर्मान्त कर्मद्वारा गरिने त्यस्ता विपत्तिलाई कर्मान्त विपत्ति भनेर भनिन्छ। कामेषु मिच्छाचारा, कामेषु मिच्छाचारा भनेको व्यभिचार गर्ने, काम वासनामा लिप्त भएर दुर्व्यवहार गर्नु, व्यभिचार गर्नु, काम तृष्णामा फुलेर, काम आसक्तिमा परेर काम दुर्व्यवहार गर्नु, कामेषु मिच्छाचारा भनेर भन्छ। यो कामेषु मिच्छाचारा पनि कर्मान्त विपत्ति। यो चाहिँ शरीरबाट गर्ने कर्महरू। अब वचनबाट गर्ने कर्महरू चाहिँ तपाईको मुसावादा, असत्य कुरा गर्नु, असत्य कुरा बोल्नु, झुठा कुरा बोल्नु, त्यसलाई मुसावादा। यो पनि कर्मान्त विपत्ति। पिसुन वाचा, पिसुन वाचा भनेको चुगली गर्नु, चुगली कुरा गर्नु, चुगली कुरा बोल्नु, यो पनि कर्मान्त विपत्ति। फरुस वाचा, कडा वचन बोल्नु, फरुस वाचा कडा वचन बोल्नु। कडा वचनमा के के पर्छ? अरूलाई हेपेर, अरूलाई दबाएर, हैन, अरूलाई घोचेर, अरूको मन दुखाएर यसरी बोल्ने, त्यो कडा वचन हो, त्यसलाई चाहिँ फरुस वाचा भनेर भनिन्छ। यो पनि कर्मान्त विपत्ति। सम्झेर जानुहोस् है, तपाईँलाई बिर्सिन्छ, तपाईँले चाहिँ तपाईँको क्लास लिए जस्तै हो यो देशना पनि तपाईँको। अनि त्यसपछि सम्फप्पलाप वाचा, सम्फप्पलाप वाचा भनेको कस्तो त भन्दाखेरि फजुल कुरा गर्ने, फजुल कुरा गर्ने, बकवास कुरा गर्ने, अर्थ न वर्थको कुरा गर्ने, केही सार नभएको निस्सार कुराहरू गर्ने, सम्फप्पलाप वाचा। यो पनि केमा पर्छ? कर्मान्त विपत्ति। यसरी हाम्रो शरीर र वचनबाट जुन कर्म गरिन्छ त्यो कर्म गर्दै गर्दाखेरि दुःख आइपर्छ, अकुशल वृद्धि हुन्छ, पाप वृद्धि हुन्छ, आपद विपद आउँछ, भय अन्तराय आउँछ, विघ्न बाधाहरू आउँछ। यस्ता कर्मलाई चाहिँ तपाईको कर्मान्त विपत्ति भनेर भनिन्छ। अब तपाईले प्राणी हिंसा गर्नु थाल्यो भने तपाईलाई चाहिँ दुःख आइपर्छ, पाप लाग्छ, अकुशल वृद्धि हुन्छ, हैन? चोरी गर्दाखेरि, व्यभिचार गर्दाखेरि, झुटो कुरा बोल्दाखेरि, चुगली गर्दाखेरि, कडा वचन बोल्दाखेरि, बकवास कुराहरू, हैन, निष्फल कुराहरू गर्दाखेरि पनि तपाईलाई चाहिँ अकुशल वृद्धि हुन्छ, पाप वृद्धि हुन्छ, तपाईलाई त्यसबाट समस्या पर्छ, त्यहाँबाट तपाईलाई चाहिँ आपद विपद आइपर्छ। हो, यस्ता कर्महरूलाई चाहिँ कर्मान्त विपत्ति भनेर भनिन्छ। यस्ता कर्मबाट कर्मान्त विपत्ति आइपर्छ तपाईलाई। यो कर्मले त तपाई के हुन्छ त भन्दाखेरि अपाय दुर्गतिमा झर्छ, अपाय दुर्गतिमा पतन हुन्छ। अपाय दुर्गतिमा पतन हुन्छ भन्दै गर्दाखेरि चाहिँ नर्क, प्रेत, असुर, तिर्यक, यो चारवटा दुर्गतिलाई अपाय दुर्गति भनेर भनिन्छ। यो कर्मले तपाईलाई चारवटा अपाय दुर्गतिको ढोका खोलिदिन्छ, पतन गरिदिन्छ भने त्यस्ता कर्मलाई कर्मान्त विपत्ति भनेर भनिन्छ। बुझिरहनु भएको छ तपाईँले? बुझिराख्नुहोस्, बुझिराख्नुहोस्। यो जिन्दगीमा धेरै चाहिने, यो धेरै सूत्रहरूमा यस्ता कुराहरू चाहिँ डोरेर, तेरेर, चौडेर 5 बार, 6 बार, 7 बार, 8 बार, होइन, हजारौँ तपाईँको चाहिँ यस्ता विषयहरू चाहिँ उत्थान गरेको छ भगवान बुद्धले, ताकि जुनसुकै धर्मदेशना सुने तापनि यो कुरालाई मनन गर्नुपर्ने भएर जीवनमा धारण गर्न सकियो, पालन गर्न सकियो भने त मान्छेको जीवन त सुधारियो नि, सुधारिन्छ नि, हैन? त्यसैले उपासक उपासिकाहरू, कम्मन्त सुत्त यानि कि कर्मान्त सूत्रमा तीन किसिमका विपत्तिहरू छन् भनेर भगवान बुद्धले देशना गर्नु हुँदाखेरि यो कायिक र वाचिक कर्मलाई कर्मान्त विपत्तिमा राख्नु भएको छ, जुन चाहिँ पाणातिपाता, अदिन्नादान, कामेषु मिथ्याचार, मुसावादा, पिसुन वाचा, फरुस वाचा र सम्फप्पलाप वाचा। चोरी प्राणी हिंसा गर्नु, चोरी गर्नु, व्यभिचार गर्नु, असत्य बोल्नु, चुगली गर्नु, कडा वचन बोल्नु र फजुल बेफाकका कुराहरू गर्नु, यो सबै कर्मान्त विपत्तिहरू हुन्। ल हेर्नुहोस् है, अर्को आयो उपासक उपासिकाहरू, अर्को आयो कर्मान्त विपत्ति पछि तपाईको अर्को विपत्ति भनेको के विपत्ति त भन्दाखेरि आजीव विपत्ति भनेर छ। आजीव विपत्ति भनेको के हो त भन्दाखेरि तपाईले आफ्नो जीवन यापन गर्दै गर्दाखेरि गलत तरिकाले तपाईले आफ्नो जीवन यापन गर्नुभयो भने त्यहाँबाट पनि तपाईलाई भय आउँछ, तपाईलाई विघ्न बाधा आउँछ, तपाईको जीवनमा अकुशल वृद्धि हुन्छ, तपाईको जीवनमा पापले घैँटो पर्छ हैन, तपाईको जीवनमा विभिन्न आपद विपदहरू आइलाग्छ। यस्तो कर्मलाई चाहिँ आजीव विपत्ति भनेर भनिन्छ। त्यस्तो कर्मलाई चाहिँ आजीव विपत्ति। तपाईले आजीव विपत्ति भनेको तपाईले गलत तरिकाबाट जीविका गर्नुभएको हो भन्ने अर्थ लाग्छ। अब भगवान बुद्धको शासनमा हामी प्रवेश गरिसकेपछि, भगवान बुद्धको शिक्षालाई धारण गरेपछि, भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्ने हो भने कसरी चाहिँ हामीले जीविका गर्नुपर्छ, कसरी चाहिँ जीविका गर्नु हुँदैन भन्ने अर्थ पनि बुझ्नुपर्छ। अब त्यो अर्थ चाहिँ कसरी बुझ्ने त भन्दाखेरि नि उपासक उपासिकाहरू, जस्तै भगवान बुद्धले चाहिँ सम्मा आजीव, सम्यक आजीविका गर भन्नुभएको छ हैन। अब यो आजीव विपत्ति भनेको मिथ्या आजीव हो, यो गलत तरिकाले जीवनयापन गर्ने कार्य हो। यो आजीव विपत्ति भनेको चाहिँ गलत तरिकाले कर्म गर्नु चाहिँ कर्मान्त विपत्ति भयो, गलत तरिकाले जीविका गर्नु चाहिँ आजीव विपत्ति भयो तपाईको चाहिँ हैन। त्यसरी चाहिँ आजीव विपत्ति भनेको मिथ्या आजीव गर्नु भन्ने अर्थ हुन्छ। अब सम्यक आजीव गर्नुपर्छ भन्ने अर्थ लाग्छ। अब सम्यक आजीविका भनेको के हो त र मिथ्या आजीविका भनेको के हो त भन्दाखेरि मिथ्या आजीव भनेको चाहिँ तपाईले चाहिँ बुद्ध धर्म बुद्ध शिक्षा अनुसार चाहिँ शस्त्र अस्त्र हात हतियारहरू बेचेर जीविका यापन गर्छ भने त्यो मिथ्या आजीव भयो हैन। अब तपाईको आजीव विपत्ति भनेको यही हो। मिथ्या आजीव विपत्ति भनेको मिथ्या आजीव भनेपछि शस्त्र अस्त्र हात हतियार बेचेर जीविका यापन गर्नु एक। दोस्रो नम्बरमा प्राणीहरूलाई बेचबिखन गरेर जीविका यापन गर्नु, प्राणीहरू बेचबिखन गर्ने। साँच्चीकै भन्ने हो भने सम्मा आजीव गर्नेहरूले यो गर्नु हुँदैन। यसो भन्दै गर्दाखेरि कतिलाई चाहिँ यो अलिकति चस्सो छोला होइन, छोए छोस् न अब होइन, भएको कुरा गर्नलाई के को लाज होइन, के को शरम होइन, के को डर, के को त्रास, के को भयो होइन। यो त सत्य कुरा बोलेको हो नि त, अलिकति कसैलाई तितो पनि लाग्न सक्ला, तर यो सत्य चाहिँ हो है। फेरि तितो सत्य भन्छ नि त, यस्तै हो। यो आजीव विपत्ति भनेको यस्तो। दोस्रो नम्बरमा प्राणीहरू बेचबिखन गरेर, तपाईँको प्राणीहरू भनेको थुप्रै प्राणीहरू, जस्तै प्राण भएका प्राणीहरू मान्छेसम्म हुन्छ, मान्छेसम्म बेचबिखन गरेर जीविका यापन गर्ने मान्छेहरू हुन्छ। तपाईँलाई त्यसो भन्ने गरेर हो र भन्ने भन्नु होला, हो हो नभएको कुरा कहाँ गर्छु र होइन। आजकलसम्म पनि मान्छे बेचबिखन गर्ने प्रथा छ तपाईँको। अब कता कता हामीले सुनेका हुन्छौँ, बाउले छोरी बेच्यो भन्छ, दाइले बहिनी बेच्यो भन्छ, दिदी बेच्यो भन्छ। यो फताहा हो क्या, हो फताहा। यो चाहिँ यो आजीव विपत्ति भन्छ, यो पाप वृद्धि हुने, अकुशल वृद्धि हुने, आपद विपद आइपर्ने होइन। अकुशल वृद्धि भएपछि त तपाईँको नरकको तपाईँको चाहिँ अपाय दुर्गतिमा पतन हुने कर्महरू हुन् यिनीहरू चाहिँ। यस्ता अब तपाईँको प्राणी बेचबिखन गरेर जीविका यापन गर्नु पनि आजीव विपत्ति है। त्यस्तै गरी तपाईको चाहिँ प्राणीहरूलाई हत्या गरेर मांस व्यापार गर्ने कति मान्छेहरू हुन्छ, प्राणीहरू बेचबिखन मात्र गर्दैन, उनीहरूले त प्राणीहरूलाई मारेर मासु बेचेर मांसहरू बेचेर जीविका यापन गरिरहेको हुन्छ। अब यसो भन्दै गर्दाखेरि कतै कतै पाउँछ होइन, तर यस्तो कामहरू नगर्दा हुन्छ। तपाईँको भगवान बुद्धको शिक्षा अनुसार त प्राणीहरूलाई मारेर त्यसरी मासु बेचेर तपाईँको चाहिँ जीविका नगर्नु। किन त भन्दाखेरि त्यहाँ मासु बेच्नको लागि प्राणी हिंसा मार्नु पर्यो, मारेपछि त तपाईँको प्राणातिपाता पर्यो, त्यहाँबाट तपाईँको कर्मान्त विपत्ति पनि अकुशल पनि भयो, त्यसपछि तपाईँको आजीव विपत्ति पनि भयो। त्यहाँ उसलाई त झन् डबल तपाईँको चाहिँ आपद लाग्ने भयो, त्यहाँ आपद विपद लाग्ने भयो। त्यहाँ चाहिँ मार्ने पनि बेच्ने पनि होइन, तपाईँको चाहिँ त्यसरी चाहिँ मांस व्यापार गरेर जीविका यापन गर्ने, प्राणी हिंसालाई मारेर काटेर कोही कोही मान्छेहरू हुन्छ नि त पहिला पहिलादेखि नै तपाईँको चाहिँ जङ्गलमा गएर मारेर काटेर अनि त्यही मांस व्यापार गरेर जीविका यापन, त्यो चाहिँ सम्यक जीविका चाहिँ होइन, त्यो चाहिँ त्यो मिथ्या जीविका हो त्यो चाहिँ हैन। अब यसो भन्दै गर्दा कति मान्छेहरूले चाहिँ तपाईँको चाहिँ मांस व्यापार गरेर जीविका यापन गरिरहेको हुन्छ हैन। तर भगवान बुद्धको शिक्षामा सम्यक आजीविकामा चाहिँ पर्दैन, त्यो चाहिँ मिथ्या आजीविकामा पर्छ, यानि कि आजीव विपत्ति त्यहाँबाट भएछ, त्यहाँबाट अन्तराय आउँछ तपाईँको, त्यो भयो एउटा है। अब कसैलाई चाहिँ चोट पुग्न गएको भए चाहिँ अब यहीँबाट अलिकति यो चाहिँ भगवान बुद्धको शिक्षा हो भनेर बुझ्नु पर्यो है। अनि त्यसपछि तपाईँको मद्यपान, सुरापान, लागु पदार्थ जुन चिज खाँदाखेरि पिउँदाखेरि जुन चिज हैन प्रयोग गर्दाखेरि चाहिँ बेहोस हुन्छ, मान्छेहरूलाई चाहिँ प्रमाद बनाउँछ, त्यस्तरी लागु पदार्थको व्यापार गरेर जीविका यापन गर्नु पनि आजीव विपत्तिमा पर्छ। ल, मान्छेहरूले आजकल त तपाईँको चाहिँ अब हाम्रो कामकाजमा यस्तो भोज भटेरमा आदि इत्यादिमा हैन त्यस्तै पर्दाखेरि चाहिँ यो कहिलेकाहीँ यो जाँच रक्सीहरू त्यो सेवन त्यो व्यापार जस्तो त भएन। त कोही कोही मान्छेहरू लागु पदार्थ नै व्यापार गरेर जीविका यापन गरिरहेको हुन्छ क्या, उसले जीवन यापन गर्ने नै लागु पदार्थले मात्रै हो। कति मान्छेले स्म्याक, चरेस, गाँजा हैन तपाईँको कुकिनहरूसम्म व्यापार गरेर जीविका यापन गरिरहेको हुन्छ अरे। यसरी चाहिँ मद्यपान, सुरापान, लागु पदार्थ व्यापार गरेर जीविका यापन गर्नु पनि आजीव विपत्ति, आजीव विपत्ति। भगवान बुद्धको शिक्षामा यो व्यवसाय गरेर जीविका यापन गर्नु चाहिँ सम्यक जीविका होइन, मिथ्या जीविका न हो। कसैलाई चाहिँ यो पनि पढ्न सक्छ है, कतिले चाहिँ तपाईँको चाहिँ होइन, तपाईँले चाहिँ यही लागु पदार्थ, सुरापान, लागु पदार्थ हैन मद्यपान नै व्यापार गरेर मैले जीविका यापन गर्छु भनेर कहिले पनि नसोच्नुहोस्। यो सम्यक जीविका होइन, यो मिथ्या जीविका हो। यसलाई त त्याग्नुपर्छ, हामीले त्याग्नुपर्छ। भगवान बुद्धको शिक्षा अनुसरण गरेर जीवनयापन गर्नेहरूले त यस्ता मिथ्या जीविकाले त त्याग्नुपर्छ। र अर्को छ तपाईँको चाहिँ जुन चिज पिउँदाखेरि, खाँदाखेरि, प्रयोग गर्दाखेरि प्राण जान्छ, त्यसको माने के हो त भन्दा विष हैन। विष भनेको थाहा छ नि तपाईँको, जसले प्राण लिन सक्छ, त्यस्ता विषको पनि व्यापार व्यवसाय गरेर चाहिँ जीविका यापन नगर्नु हैन। विषको व्यापार गर्दाखेरि त के हुन्छ तपाईँको, उसले त प्राण लिन्छ नि त, जीवनलाई हानि गर्छ नि त। त्यसैले चाहिँ कहिले पनि यस्तो चाहिँ विषको व्यापार गरेर तपाईँको चाहिँ जीविका यापन नगर्नु। यो पनि भगवान बुद्धको शिक्षा अनुसार चाहिँ मिथ्या दृष्टिमा मिथ्या जीविकामा पर्छ। र यसलाई तपाईँको कम्मन्त सूत्र यानि कि कर्मान्त सूत्रमा केमा राखेको छ भन्दाखेरि आजीव विपत्ति। यसरी विष व्यापार गरेर जीविका यापन गर्नेहरूले अकुशल कमाउँछ, पाप कमाउँछ, अपाय दुर्गतिको ढोका खोल्छ, अपाय दुर्गतिमा पतन हुन्छ, यसको जीवनमा आपद विपद आइपर्छ भनेर चाहिँ भगवान बुद्धको शिक्षा छ उपासक उपासिकाहरू। त्यसैले जीवनमा यस्तो चाहिँ विषहरू व्यापार गरेर पनि कहिले पनि जीविका नगर।
छ नि, तपाईको चाहिँ व्यापार व्यवसाय गर्ने हो भने पनि थुप्रै चिजहरू छन् हैन। तर तपाईको यही म चाहिँ शस्त्र अस्त्र नै बेचबिखन गरेरै म जीविका यापन गर्छु कहिले पनि नभन्नुहोस्। प्राणीहरूलाई बेचबिखन गरेरै मैले जीविका यापन गर्छु त्यो पनि नभन्नुहोस् हैन। प्राणीहरूलाई मारेर मांस व्यापार गरेर नै म जीविका यापन गर्छु त्यो पनि नभन्नुहोस्। अनि तपाईको मद्यपान सुरापान लागु पदार्थ नै व्यापार व्यवसाय गरेर म जीविका यापन गर्छु त्यो पनि नभन्नुहोस्। र विष बेचबिखन गरेर म जीवन यापन गर्छु त्यो पनि नसोच्नुहोस्, त्यो गर्नै नहुने। भगवान बुद्धको शिक्षा अनुसार यो चाहिँ वञ्चित गरिएका कुराहरू हुन्। जुन जसले बुद्धको शिक्षालाई पालन गरेर जीवन यापन गर्छ उनीहरूलाई यो वर्जित छ, यो गर्नु हुँदैन। यसले चाहिँ तपाईँको जीवनमा भय आउँछ, आपद विपद आउँछ, यो सम्यक आजीविका भएन भनेर चाहिँ भन्नुभएको छ। यसलाई तपाईँको आजीव विपत्ति, मिथ्या जीविका भनेर भन्नुभएको छ है भगवान बुद्धले। यसलाई चाहिँ आजीव विपत्ति भनेर भनिन्छ हैन। अब अर्को छ तपाईँको चाहिँ के विपत्ति त भन्दाखेरि अर्को विपत्ति भनेको चाहिँ दृष्टि विपत्ति भन्ने छ। अब संसारमा तपाईँ हामी जन्मिसकेपछि दृष्टि, यो दृष्टि भनेको साह्रै महत्त्वपूर्ण कुरा हो। तपाईँको चाहिँ दृष्टि सम्यक र मिथ्या दृष्टि भन्ने छ तपाईँको चाहिँ हैन। अब तपाईँको चाहिँ यो दृष्टि विपत्ति भनेकै मिथ्या दृष्टि हो। तपाईँको मिथ्या रूपमा मिथ्या गलत हैन दृष्टि धारण गर्नेलाई चाहिँ यहाँ दृष्टि विपत्ति भनेर भनिएको छ। अब मिथ्या दृष्टि भनेको चाहिँ के रहेछ त? यो दृष्टि विपत्ति भनेको चाहिँ के हो रहेछ त भन्दाखेरि चतुर आर्य सत्यलाई सही रूपमा नजान्नु। जस्तै चतुर आर्य सत्यमा के भनेको छ? दुःख सत्य भनेको छ। अब उसले दुःखलाई नै बुझ्दैन, दुःखलाई पनि सुख भनेर धारण गरेको हुन्छ हैन, अशुभलाई पनि शुभ भनेर धारण गरेको हुन्छ, अनित्यलाई पनि नित्य भनेर धारण गरेको हुन्छ, अनात्मालाई पनि आत्मा भनेर धारण गरेको हुन्छ हैन। अनि यो चाहिँ भगवान बुद्धको शिक्षा अनुसार चाहिँ यो मिथ्या दृष्टि हो, दृष्टि विपत्ति हो यो। अब अनित्य संसारमा नित्य भनेर ठानेको, अब दुःखमय संसारमा सुख भनेर ठानेको, अनात्मा संसार हो यो आत्मा भनेर ठानेको हैन। यसरी चाहिँ तपाईको अशुभ यो जीवनमा शुभ भनेर ठान्ने, यो जीवन त अनित्य हो नि, दुःख हो नि, अनात्मा हो नि, अशुभ हो नि। तर त्यो मान्छे ठान्ने भनेको चाहिँ के हो त भन्दाखेरि नित्य सुख आत्मा र शुभ भनेर ठानेर लिन्छ। यो पनि के हो त भन्दाखेरि दृष्टि विपत्ति। अब दुःखको कारण छ, दुःखको निवारण छ, दुःख निवारण गर्ने मार्ग छ। भगवान बुद्धको चतुरार्य सत्यमा त यो छ सबै, तर यसलाई सही रूपमा उसले जानेकै हुँदैन। त भगवान बुद्धले दुःखको कारण भनेको तृष्णा भनेको छ, उसलाई तृष्णा भनेको दुःखको कारण नै मान्दैन, उसले जान्दैन, उसले ऊ तृष्णामा नै लतपतिएर बसेको हुन्छ, तृष्णामै डुबेको हुन्छ, आसक्त भइरहेको हुन्छ। अनि कहाँबाट चाहिँ त्यसले चाहिँ दुःखलाई निवारण गर्न सक्छ? जबकि उसले दुःखको बिउलाई निवारण गरेको छैन, दुःखको जरालाई काटेको छैन, दुःखको कारणलाई क्षय गरेको छैन भने अब दुःख निवारण त कहिले पनि हुँदैन। अब यो चाहिँ दृष्टि विपत्तिमा पर्नेहरूले चाहिँ त्यो दुःखलाई पनि जान्दैन, दुःखलाई नजानेपछि कारणलाई पनि जान्दैन, कारणलाई नजानेपछि निवारणलाई पनि थाहा पाउँदैन, निवारणलाई नै थाहा नपाइसकेपछि निवारण हुने मार्ग पनि हेर्दैन। त्यसैले यो चाहिँ दृष्टि विपत्ति भनेको चाहिँ चतुर आर्य सत्यलाई सही रूपमा नजान्नु नबुझ्नु भनेको दृष्टि विपत्ति, मिथ्या दृष्टि हैन। त्यसपछि अर्को छ दृष्टि विपत्तिमा चाहिँ के छ त भन्दाखेरि तपाईको कर्म र कर्मको फल, कर्म र कर्मको फलमा यथार्थ नजान्नु, नबुझ्नु। कर्म र कर्मको फललाई नजानेपछि, नबुझेपछि यो चाहिँ मिथ्या दृष्टिमा पर्यो। दृष्टि विपत्ति भन्छ त्यसलाई। दृष्टि भ्रम भएको, दृष्टि गलत भएको, हैन, दृष्टि उल्टो भएको, दृष्टि विपत्ति। अब कर्म र कर्मको फल भनेको हुन्छ भनेर चाहिँ भगवान बुद्धले देशना गर्नुभएको छ। यो हुन्छ पनि, तर उसले कर्म र कर्म फल मान्दैन, विश्वास पनि गर्दैन। है, के को कर्म र कर्मको फल कसले देखाएछ, कसले बुझाएछ? अब जस्तो बिउ उस्तै फल भन्दाखेरि उसलाई त जस्तो के को फल के को बिउ, मनले जे चाह्यो त्यही गर्यो, मनले जे सोच्यो त्यही भन्यो, जे मनले ठान्यो त्यही बोल्यो। उसलाई शरीरले यो गर्यो भने, वचनले यो गर्यो भने, मनले यो गर्यो भने यसको फल भोग्नुपर्छ भन्ने उसलाई विश्वासै हुँदैन कि। कहाँ गएर भोग्छ, कसले भोग्छ, कसरी भोग्छ, किन भोग्छ, त्यसलाई त WH question मात्रै उत्पन्न हुन्छ क्या उसको मनमा। मरेपछि यस्तो हुन्छ है, यस्तो कर्म गर्यो भने तपाईँको मरेपछि यस्तो हुन्छ है भन्यो भने, ए मरेपछि कसले देखेछ, मरेपछि डुम्मै राजा कहाँ मरेर तपाईँको चाहिँ मसानमा गएर जलायो, खरानी बनायो, खोलामा बगायो, कहाँ सक्यो, के को कर्मको फल के को, मनले जे चाह्यो त्यो गरेर हिँड्ने हो, कहाँ कसले फल भोग्छ, सक्यो मरेपछि भन्छन् उच्छेदवादीहरू पनि मिथ्या दृष्टि नै हुन्, होइन। अब त्यो पनि कर्म र कर्मको फलमा राम्रोसँग नजान्नु, राम्रोसँग नबुझ्नलाई पनि दृष्टि विपत्ति भनिन्छ। उपासक उपासिका, तपाईँहरूले पनि तपाईँको कर्म र कर्मको फललाई तपाईँ राम्रोसँग बुझ्नु भएन भने तपाईँ पनि दृष्टि विपत्ति, तपाईँले अकुशल कमाउनु भयो, तपाईँले पाप कमाउनु भयो, तपाईँले चाहिँ क्लेश बढाउनु भयो, तपाईँले अपाय दुर्गतिको ढोका खोल्नुभयो, तपाईँ अपाय दुर्गतिमा पतन हुने कर्म तपाईँले धारण गर्नुभयो भन्दा पनि हुन्छ अब, हैन। अब जस्तै तपाईँको चाहिँ कर्म र कर्मको फलमा विश्वास नगरेपछि उसले चाहिँ के सोध्छ त भन्दाखेरि दानको पनि फल छैन, दान गरेर केही लाभ हुँदैन, दान गरेर त आफ्नो धन मात्रै नाश हुन्छ, हैन। के को लागि दान गर्नुपर्छ, बरु त्यो दान गर्नुको साथ आफैले टन्न खाने, मोज मस्ती गर्ने त्यो सम्पत्तिले के को दान गर्नुपर्छ बेकारमा। दानलाई पनि उसले बेकार ठान्छ, किन भन्दाखेरि दानको फल नै छैन। कहाँबाट आउँछ फल, के को फल, हैन? त्यो स्याउको बिउ रोपे हो र त्यो आलुको बिउ रोपे हो र फल दिनुको लागि यो दान सानको केही पनि फल छैन। न यो जन्ममा फल दिन्छ, न अर्को जन्ममा फल दिन्छ, यसले फल केही पनि दिँदैन, यो दान सानको केही फल छैन, यसको कुनै अर्थै छैन भन्छ। त्यस्तो छ तपाईँको चाहिँ यो दृष्टि विपत्ति भएको व्यक्तिहरूले चाहिँ यो चाहिँ मिथ्या दृष्टिमा परिसकेपछि मिथ्या दृष्टिको तथा विपरीत दृष्टिको हुन्छ, विपरीत दृष्टि हुन्छ क्या, दर्शी, विपरीत दर्शी हुन्छ उनीहरू चाहिँ, ठ्याक्कै उल्टो। अब दानकै फल छैन भन्ने मान्छेले अब शील पालन गरेको फल हुन्छ भन्छ त? अब भन्दै भन्दैन। तपाईँको चाहिँ अब शील पालन गर्दाखेरि प्राणी हिंसा नगर्ने होइन आदि इत्यादि जुन पञ्चशीलहरू छन् नि, त्यो पञ्चशील पालन गरेर चाहिँ यो बेकार हो। यो पञ्चशील पालन गरेर आफ्नो मनमा लागेको जे जस्तो छ त्यो भोग्दै हिँड्नुपर्ने, त्यसलाई प्राप्त गर्दै हिँड्नुपर्ने, मनले चाहे जस्तो जीवनयापन गरे पो मजा हुन्छ त। ए मनले चाहेको चिज नै मारी मारी के को जिउनु, के को यो शील साल पालन गर्नु, यो शील पालन गरेर पनि केही पनि फल छैन। त्यस्तो दृष्टि राख्ने हुन्छ क्या उनीहरूको चाहिँ दृष्टि चाहिँ त्यस्तो हुन्छ हैन। अनि तपाईँको चाहिँ यो लोक पनि छैन, परलोक पनि छैन, उनीहरूलाई त लोक परलोकको कुनै वास्ता पनि हुँदैन, उनीहरूलाई चाहना पनि हुँदैन, उनीहरूलाई त्यो चाहिँ परलोक लोक परलोकको कुनै फल भोग्ने त्यस्ता विषयमा कुनै विश्वास पनि लाग्दैन हैन। अनि चाहिँ उसले के भन्छ, यो लोक र परलोकलाई स्वयं जानी बुझी लिने तथागत भगवान बुद्धहरू जस्तो पनि यो संसारमा हुँदै हुँदैन भनेर उनीहरूले मान्छ क्या। त्यो चाहिँ त्यो के भन्छ, दृष्टि विपत्ति भन्छ त्यसलाई चाहिँ।
अब भगवान बुद्ध स्वयंले यो लोक र परलोकलाई जानिलिनु भयो नि, स्वयंले जानिलिनु भएको, उनीहरूले भगवान बुद्ध जस्तो व्यक्तिहरू यो संसारमा हुँदै हुँदैन भन्छन् क्या। जबकि यो भगवान बुद्ध यो संसारमा उत्पन्न भएर त्यस्तो ज्ञान दिएर गइसके, अझ पनि उसलाई मान्दै मान्दैन। उसले बुद्ध जस्तो व्यक्ति, बुद्ध भनेको हुँदै हुँदैन भन्छ उनीहरूले। यो लोक र परलोकलाई जान्ने कोही पनि, स्वयं जानी बुझी लिने कोही पनि हुँदैन भन्छ, हैन। यस्ता यस्ता थुप्रै कुराहरू हुन्छन् तपाईँको चाहिँ दृष्टि विपत्तिमा, यो चाहिँ मिथ्या दृष्टिको बन्न जाने क्या। अब दान गर्नमा फल छैन, शील पालन गर्नमा फल छैन, दान र शीलको ज्ञान दिने स्वयं थाहा पाउने कोही पनि छैन, हैन। सर्वज्ञ भनेको यो संसारमा हुँदै हुँदैन भन्छ। अब त्यस्ता व्यक्तिहरूलाई तपाईँको दान गरेपछि त कमसेकम प्रत्यक्ष फल आएको देखिन्छ नि, शील पालन गर्दै गर्दाखेरि पनि प्रत्यक्ष फल आएको देखिन्छ नि। अब तपाईँको ध्यान भावनाको कुरा, अब ध्यान भावना गरेर पनि फल हुन्छ भन्छ त त्यस्ता मान्छेले। दान गरेर त फल छैन, शील पालन गरेर त फल छैन भन्ने मान्छेहरूले ध्यान भावना गरेर फल होला भन्छ त? अब कहिले पनि भन्दैन। किन त भन्दाखेरि ध्यान भावना भनेको त अझै माथिल्लो तहको त्यो पुण्य भएको कारणले त्यसलाई त तपाईँले यो नाङ्गो आँखाले त देख्न सक्दैन, हैन, अलिकति त्यसलाई त अनुभवै गर्नुपर्छ। त ध्यान भावनाबाट कति मान्छेले आफ्नो जीवन सुधारेर, बानी सुधारेर जीवनलाई फलाइसके, फुलाइसके, हैन, जीवनमा क्लेशहरू निवारण गरेर आफूलाई परिशुद्ध गरेर गइसके। तैपनि एउटा चाहिँ यो दृष्टि विपत्ति भएका व्यक्तिहरूले चाहिँ के सोध्छ त भन्दाखेरि ध्यानको केही फल छैन, ध्यान गरेर केही लाभ हुँदैन, भावना गरेर केही लाभ हुँदैन, यो त समय बर्बाद हो, जीवन त्यत्तिकै छोटो छ, ध्यान बसेर समय खेर फालेर बेकारमा जीवन खेर फाले यिनीहरूले। बरु त्यो ध्यान बसेको त्यो समयमा तपाईँको त्यो समयलाई त मोज मस्ती रम झम, हैन, मनले चाहेको जता मन लाग्यो त्यता जाने, खाने पिउने, मोज मस्ती, हेर्ने सुन्ने सुँघ्ने खाने छुने, यस्तो पञ्चकाम गुणमा पो तपाईँको चाहिँ लगाउनु पर्छ त यो जीवनलाई चाहिँ। तपाईँको कानले पनि सुनेकोलाई पनि सुनेको छ सुनेको छ भनेर होस राखेर, देखेकोलाई पनि देखेको छ देखेको भनेर होस राखेर यो सबै इन्द्रियलाई संयम गरेर बस्छ। जबकि यो इन्द्रियहरू भनेको संयम हुँदै हुँदैन। यो इन्द्रियलाई जस्तो जसरी मन लाग्छ त्यस्तो गरेर उनीहरूलाई चाहिँ हैन सन्तुष्ट पार्नु पो पर्छ त। यो त के हो त भएर विपरीत काम गरेको भयो। आँखालाई हेर्न मन लाग्छ, आँखाले नहेर भन्छ, कानले सुन्न मान्छ, कानले नसुन भन्छ, हैन। रस यो मुखले त कति रस लिन मन लाग्छ, यो रस नलिऊ त्यो रस नलिऊ भन्छ। ए यो शरीरले कति छोएर सुख भोग गर्न मन लाग्छ, तर यो डगर त्यो नगर भन्छ। ए यो त ध्यानको त कुनै कामै छैन, यो त जीवन चाहिँ यो समय बर्बाद, जीवनलाई बर्बाद गर्ने साधना हो, यसबाट केही लाभ हुँदैन, समय बर्बाद गर्ने साधना हो भन्छ। यो पनि के हो? दृष्टि विपत्ति हो। यसले अकुशल बनाउँछ उसलाई, उसलाई चाहिँ तपाईँको पाप वृद्धि गराउँछ उसलाई, उसले चाहिँ तपाईँको अपाय दुर्गतिको ढोका खोल्छ उसले, हैन, तपाईँको दुर्गतिमा पतन गर्छ त्यो कर्मले त। त्यस्तोलाई चाहिँ के भन्छ? दृष्टि विपत्ति भनेर भनिन्छ। यो लोक र परलोक भनेको पनि छैन, पूर्वजन्म पनि उसलाई विश्वासै गर्दैन कि मान्दैन। अब तपाईँले यहाँ दान गरेर तपाईँको यो जीवन र अर्को जीवन, लोक र परलोकमा श्री सम्पत्ति, धनधान्य, भौतिक सम्पत्ति प्रतिफलको रूपमा प्राप्त हुन्छ भनेर भन्नुभएको छ भगवान बुद्धले, हैन। दान भनेको त्यो बिउ, तर त्यसले मान्दैन। के को दान गर्नुपर्छ, यहीँ आफूले खाए पो पेट पर्छ त। दान गरेर तपाईँको चाहिँ यो जीवन र अर्को जीवनमा चाहिँ तपाईँको श्री सम्पत्ति प्राप्त हुन्छ, तपाईँको चाहिँ भौतिक सम्पत्ति प्राप्त हुन्छ, धनधान्य हुन्छ। ए यो त यस्ता कुरा फजुल कुरा भनेर उसले दानको कुनै अर्थ नै ठान्दैन, मान्दैन, दानको फल पनि छैन नै भन्छ उसले। अब शील पालन गरेपछि हाम्रो जीवनमा के हुन्छ? शारीरिक सम्पत्ति प्राप्त हुन्छ भन्छ। तपाईँको अङ्ग प्रत्यङ्गले परिपूर्ण हुन्छ शील पालन गर्ने मान्छेहरूको जीवन, हैन, जति पनि जीवन छ। अनि सुस्वास्थ्य लाभ पनि हुन्छ, आयु आरोग्यता पनि प्राप्त हुन्छ, रूप लावण्य पनि सुन्दर हुन्छ क्या तपाईँको शील पालन गर्ने मान्छेहरूको चाहिँ।
अब यो जन्ममा तपाईले शील पालन गर्नुभयो भने यही जन्ममा पनि त्यस्तो चाहिँ सम्पत्तिहरू तपाईले प्राप्त हुन्छ र तपाई अर्को जन्ममा पनि रूप रङ्गहरू राम्रो हुन्छ, सुस्वास्थ्य राम्रो हुन्छ, हैन? अनि तपाईको चाहिँ अङ्ग प्रत्यङ्गले पनि परिपूर्ण हुन्छ, अनि तपाईको आयु आरोग्यता पनि प्राप्त हुन्छ। यो सबै शारीरिक सम्पत्तिहरू हुन्। यो के को कारणले हुन्छ त भन्दाखेरि शील पालन गरेको कारणले त्यो शारीरिक सम्पत्तिहरू प्राप्त हुने हो। तर यो दृष्टि विपत्ति भएका व्यक्तिहरूले मान्दैन। के को हुन्छ नि, अब जन्मै छैन, जन्मै हुँदैन, के को परलोक, के को के, हैन, अर्को जन्म मान्दैन उसले। त्यसैले चाहिँ अर्को जन्ममा गएर यस्तो सुख पाउँछ, यो शारीरिक सम्पत्ति पाउँछ, यो शील पालनले मान्दैन त्यसले। र अर्को छ तपाईको चाहिँ ध्यान भावना गरेर गएका व्यक्तिहरूले चाहिँ जीवन जन्म जन्मान्तरसम्म प्रज्ञा यानि कि मानसिक सम्पत्ति प्राप्त गर्छ। मानसिक सम्पत्ति भनेको श्रद्धा, प्रज्ञा, धैर्य, सन्तुष्टि, आनन्द, सुख, शान्ति, यो सबै मानसिक सम्पत्तिहरू हुन्, हैन? त्यो मानसिक सम्पत्ति भनेको चाहिँ ध्यान भावनाबाट प्राप्त हुन्छ। अब त्यो ध्यान भावनामा नै फल छैन भन्ने मान्छेले अब यस्तो मानसिक सम्पत्ति प्राप्त हुन्छ भनेको त मान्दै मान्दैन त्यसले। एक थरीको मान्छेहरू त्यस्तो, ए यो ध्यान भावना भनेकै जीवनको हो, समय बर्बाद गर्ने साधना हो, यसको केही फल छैन। न यसले तपाईँको चाहिँ मानसिक सम्पत्ति वृद्धि गर्छ, न सन्तुष्टि दिन्छ, न आनन्द दिन्छ, न सुख दिन्छ, न शान्ति दिन्छ, न आफूलाई विशुद्ध पार्छ, केही गर्दैन। यो त फजुल साधना हो। यो चाहिँ के हो त? दृष्टि विपत्ति, यो मिथ्या दृष्टिमा परेको भन्ने अर्थ लाग्छ उपासक उपासिकाहरू, है। यसरी चाहिँ दृष्टि विपत्ति भनेर चाहिँ मिथ्या दृष्टिक यानि कि विपरीत दर्शी हुन्छ भने त्यसलाई के भनिन्छ? दृष्टि विपत्ति, उल्टो दृष्टि भएको, मिथ्या दृष्टि भएको भन्ने अर्थ लाग्छ। त भगवान बुद्धले चाहिँ भिक्षुहरूलाई के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू हो, तीन प्रकारका विपत्तिहरू हुन्छन्, तीन प्रकारका विपत्तिहरू हुन्छन्। यी तीन प्रकारका विपत्ति भनेको चाहिँ के के? तपाईको चाहिँ कर्मान्त विपत्ति, आजीव विपत्ति र अर्को दृष्टि विपत्ति भनेर तीन किसिमका विपत्तिहरू छन्। यी तीन प्रकारका विपत्तिहरूले अपाय दुर्गतिमा पतन गर्छ, अपाय दुर्गतिमा पतन गर्छ। त्यसैले हामीले चाहिँ भगवान बुद्धले तीन प्रकारका सम्पदालाई वृद्धि गर्नुपर्छ भनेको मतलब ठ्याक्कै त्यसलाई उल्टो गरिदिने। अब तीन प्रकारका सम्पदाहरूलाई चाहिँ वृद्धि गर्नुपर्छ भनेको भगवान बुद्धले के भन्नुभयो? हे भिक्षुहरू, त्यसैले हामीले तीन प्रकारका सम्पदाहरूलाई वृद्धि गर्नुपर्छ। ती तीन प्रकारका सम्पदाहरू के के हुन्? कर्मान्त सम्पदा, आजीव सम्पदा र दृष्टि सम्पदा। तीन प्रकारका सम्पदाहरूको विकास गर्नु पर्यो। अब कर्मान्त सम्पदा भनेको के हो त भन्दाखेरि तपाईको चाहिँ कर्मान्त सम्पदा भन्न बित्तिकै अघि तपाईको चाहिँ कर्मान्त विपत्तिको ठ्याक्कै उल्टा, तपाईको अघि चाहिँ प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, हैन, तपाईको असत्य बोल्ने, चुगली गर्ने, करावचन बोल्ने र अर्को फजुल कुरा गर्नेलाई ठ्याक्कै उल्टा गरिदिनु पर्यो। त्यसलाई चाहिँ कर्मान्त सम्पदा भनिन्छ भने पाणातिपाता वेरमणि, प्राणी हिंसाबाट विरक्त हुने, प्राणी हिंसा नगर्ने भनेको। अब कर्मान्त सम्पदा भनेको प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, असत्य झुठा कुरा नगर्ने, चुगली नगर्ने, कडा वचन नबोल्ने र फजुल कुरा पनि नगर्ने, अर्थपूर्ण कुरा गर्ने भन्ने अर्थ त हो नि, हैन। अब तपाईको चाहिँ प्राणीहरूप्रति मैत्री राखेर कसैलाई घाट गर्ने र गराउने होइन भनेको, त्यो चाहिँ चोरी कार्य गर्ने पनि होइन, गराउने पनि होइन, कामेषु मिथ्याचार, काम दुर्व्यवहार गर्ने र गराउने पनि होइन भनेको, अनि असत्य बोल्ने र बोलाउने पनि होइन भनेको, चुगली गर्ने र गराउने पनि होइन भनेको, करावचन बोल्ने र बोलाउने पनि होइन भनेको, तपाईको चाहिँ फजुल कुरा गर्ने र गराउने पनि होइन भनेको। यो भयो भने चाहिँ कर्मान्त सम्पदा भन्छ। यसले कुशल वृद्धि गर्छ, यसले पुण्य वृद्धि गर्छ, यसले धर्म वृद्धि गर्छ, यसले सुगति र निर्वाणको ढोका खोल्छ, सुगति र निर्वाणको ढोका खोल्छ। यसको माने के हो? दुर्गति र पतनको, अपाय दुर्गतिको ढोका थुनेर सुगति र निर्वाणको ढोका खोल्छ। अब आयो दृष्टि सम्पदा भनेको के हो त भन्दाखेरि तपाईँ कर्म र कर्मको फलमा विश्वास गर्ने, मैले जे रोपे त्यही फल्ने हो भन्ने कर्म र कर्मको सिद्धान्तमा विश्वस्त हुने र चतुरार्य सत्यमा पनि विश्वस्त हुने, चतुरार्य सत्यलाई पनि राम्रोसँग जानिलिने, बुझिलिने, दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य भनेर चतुरार्य सत्य भगवान बुद्धले हे संसारमा दुःख छ, दुःखको कारण पनि छ, दुःखको कारण भए जस्तो दुःखको निवारण पनि हुन्छ, त दुःखको निवारण हुन्छ भने त्यसको बाटो पनि छ, मार्ग पनि छ भनेर चतुरार्य सत्य जुन देशना गर्नुभएको छ त्यसको माने के हो त भन्दाखेरि तपाईँको दृष्टि सम्पदा भनेको सम्यक दृष्टिको हुने हामी चाहिँ हुनैपर्छ। उपासक उपासक तपाईँहरू सम्यक दृष्टि हुनु भएन भने तपाईँले चाहिँ सुगति र निर्वाणको ढोका खोल्न सक्नुहुन्न। त यसको मतलब के हो त भन्दाखेरि चतुरार्य सत्यमा सही रूपमा जाने लिनु, कर्म र कर्मको फलमा विश्वस्त हुनु, यो लोक र परलोक छ भन्ने कुरामा पनि विश्वास गर्नु, पूर्वजन्म पुनर्जन्म छ, पूर्वजन्म र पुनर्जन्म पनि छ भन्ने कुरामा विश्वस्त हुनु, यो लोक र लोकोत्तर हैन, यो लोक र परलोकलाई स्वयं आफूले जानिलिने सर्वज्ञ तथागत भगवान शास्ताहरू छ भन्ने कुरामा पनि विश्वास गर्नु, यो पनि सम्यक, यो चाहिँ के भन्छ दृष्टि सम्पदा भनेर भनिन्छ उपासक उपासिका। अब आयो अर्को आजीव सम्पदा भनेको। आजीव सम्पदा भनेको तपाईले चाहिँ 5 प्रकारका त्यस्ता मिथ्या आजीविकालाई त्यागेर अरू आजीविका गरेर जीवनयापन गर्ने, जस्तै शस्त्र अस्त्र नबेच्ने हैन, अनि प्राणी नबेच्ने, प्राणीहरूलाई काटेर मारेर मांस व्यापार नगर्ने, अनि त्यसपछि मद्यपान, सुरापान, लागु पदार्थ व्यापार नगर्ने र विष हैन, विषजन्य प्राणघातक त्यस्ता चिजहरू नबेच्ने, व्यवसाय नगरिकन अन्य अन्य कुराहरूको व्यापार व्यवसाय गरेर जीविका यापन गर्ने, त्यसलाई चाहिँ आजीव सम्पदा भनेर भनिन्छ। यो पाँचवटा कुरामा हाम्रा उपासक उपासिकाहरू परिरहनु भएको छ भने कृपया यो काम छोडिदिनुहोस्। भगवान बुद्धले छोड्नु भन्नुभएको छ हैन, यो कार्यबाट टाढा हुनु नै राम्रो, टाढा हुनु नै राम्रो हैन। अनि यसलाई चाहिँ आजीव सम्पदा भनेर भनिन्छ है। त भगवान बुद्धले हे भिक्षुहरू हो, तीन प्रकारका सम्पदाहरू छन् जुन सम्पदा हामीले जीवनमा वृद्धि गर्न सकियो भने अपाय दुर्गतिको ढोका ठुनेर सुगति र निर्वाणको ढोका खोल्न सकिन्छ। जीवनमा कुशल वृद्धि हुन्छ, जीवनमा धर्म वृद्धि हुन्छ, जीवनमा पुण्य वृद्धि हुन्छ, जीवनमा सुख र शान्ति वृद्धि हुन्छ। उपासक उपासिकाहरू, हे भिक्षुहरू, यो सम्पदालाई वृद्धि गर हैन। अब तपाईको चाहिँ यो दृष्टि सम्पदा झन महत्त्वपूर्ण छ। दानको पनि फल छ, शीलको पनि फल छ, ध्यान भावनाको पनि फल छ भन्ने कुरामा विश्वस्त भएर उसले कर्म गर्छ, धर्म गर्छ। यसरी तीन प्रकारका सम्पदाहरूलाई वृद्धि गर्नुपर्छ। तीन प्रकारका विपत्तिहरूलाई चाहिँ निवारण गर्नुपर्छ। यो विपत्ति भनेको यस्तो, सम्पदा भनेको यस्तो, तीन किसिमको विपत्ति, तीन किसिमको सम्पदा, तीन किसिमका विपत्तिहरूले चाहिँ तपाईको अपाय दुर्गतिमा पतन गराउँछ। तीन प्रकारका सम्पदाहरूले चाहिँ सुगतिमा पुर्याउँछ, निर्वाणसम्म पनि पुर्याउँछ। यस्तो भयो भनेर चाहिँ भगवान बुद्धले चाहिँ भिक्षुहरूलाई देशना गर्नु भएको छ। र यो देशना हाम्रो जीवनको लागि पनि अति आवश्यक छ, अति आवश्यक छ। र हामीले यो एउटा देशनालाई मात्रै यो कम्मन्त सुत्त भनेर छ पाली भाषाबाट, नेपाली भाषाबाट भन्ने हो भने कर्मान्त सूत्र हो।
यो अंगुत्तर निकायमा समावेश भएको सूत्र हो। यो सूत्रलाई तपाईले जीवनमा धारण गर्नुभयो भने ल हेर्नुहोस्, आजैदेखि अहिलेदेखि तपाईले अपाय दुर्गतिको ढोका थुनेर सुगति र निर्वाणको ढोका खोल्नु सक्नुहुन्छ। त्यो ढोका खोल्ने, सुगति र निर्वाणको ढोका खोल्ने कसैले खोलिदिने होइन, तपाईले खोल्ने हो। तपाईको लागि तपाईले खोल्ने हो, मेरो लागि मैले खोल्ने हो, उहाँको लागि उहाँले खोल्ने हो, उहाँको लागि उहाँले खोल्ने हो, फल्नाको लागि फल्नाले खोल्ने हो, धिस्काको लागि धिस्काले खोल्ने हो। कसैले कसैलाई यहाँ टानेर कतै लान सक्दैन, खोलाइदिन सक्दैन। तपाईँले नै खोल्ने हो, तपाईँले नै जाने हो, तपाईँ नै पुग्ने हो, तपाईँकै कर्मले तपाईँले प्राप्त गर्ने हो सबै चिजहरू। अत्तायो अत्तनो नाथो भनेर भगवान बुद्धले आफ्नो मालिक आफै हो, यो कुरालाई जानिराख। कसैले कसैको लागि केही गरिदिन सक्दैन। त्यसैले चाहिँ अरूले त तपाईँलाई चाहिँ यो गर त्यो गर भनेर तपाईँ सल्लाह सुझाव र मार्गनिर्देशन पो गरेछ। भगवान बुद्धले पनि हामीले त्यही मार्गनिर्देशन गरेर हामीलाई उपकार गर्नुभएको त हो नि। तपाईँलाई भोक लाग्छ भने तपाईँले नै खानुपर्छ, मैले भोक लाग्छ भने मैले खानुपर्छ। तपाईँलाई भोक लागेको छ मैले खाएर तपाईँको पेट भरिँदैन, मलाई भोक लागेको छ भने तपाईँले खाएर मेरो पेट भरिँदैन। ए मेरो पेट भर्यो भन्ने त त्यो मन राखेको त हो नि, बल्ल पेट त भरेको छैन। उहाँलाई पेट भोक लागेको छ उहाँलाई नै खानुपर्छ, मैले खाएर उहाँको पेट भर्ने भइदिएको भए त कति मिठो कति हुन्थ्यो नि त, होइन? आमा बुवाले आफ्ना छोराछोरीहरूको पेट नभर्ला भनेर ए सुत्दाखेरि उठाउँदा सुतिरहेका आफ्ना छोराछोरीलाई उठाइ उठाइ खुवाउँछ। अब आमाले खाएर छोराछोरीको पेट भर्ने भएको भए त आमाले ग्वामका ग्वाम खान्थ्यो नि त, मजै भन्थ्यो। तर खानुपर्ने कसले? जसको पेट खाली छ उसले नै खानुपर्छ। त्यसैले तपाईँलाई सुगति निर्वाण जानु छ भने कर्म गर्नुपर्ने कसले? तपाईँले नै हो। धर्म गर्नुपर्ने के हो, कसले हो? तपाईँले नै हो, हैन? अरूले धर्म गरेर तपाईँलाई धर्म लाग्दैन, तपाईँले नै गर्नुपर्छ। त्यसरी लाग्ने भइदिएको भए त भगवान बुद्ध महाकारुणिक सकल प्राणीहरूलाई आफ्नो पुण्य दिएर जान्थ्यो नि त। ल ल ल तिमीलाई यति भाग, तिमीलाई यति भाग हुने भइदिएको भए हुँदैन क्या। कसैले हुन्छ भनेर तपाईँलाई फकायो भने त्यो भ्रम हो, भ्रमको जाल फिजाएर तपाईँलाई जालमा पार्यो भन्ने अर्थ हुन्छ त्यो चाहिँ, त्यो हुँदैन त्यस्तो। त भगवान बुद्ध कहिले पनि त्यस्तो भ्रमको जाल फैलाउनु हुन्न। जे गर्नुपर्छ तिमीहरूले नै गर्नुपर्छ, तथागतले मात्र तिमीहरूलाई मार्गनिर्देशन गर्ने हो। यो बाटोमा हिँड, यो कर्म गर, यो धर्म गर भनेर सिकाउने मात्रै हो। जस्तै स्कुलमा पनि टिचरहरूले, गुरुहरूले चाहिँ विद्यार्थीलाई सिकाउने हो, बुझाउने हो, बुझ्ने सिक्ने त उनीहरू आफैले हो। त्यसरी त्यो टिचरहरूले चाहिँ आफैले सिकाएर आफूले उनीहरूमा त्यसरी त्यो दिन सक्ने भइदिएको भने सबै गुरु अजनहरूले विद्यार्थीहरूलाई सबै दिन्थ्यो नि, सबै फर्स्ट पर्थ्यो नि। जसले जसले जति जति लिए, कोही फर्स्ट परे, कोही सेकेन्ड परे, कोही थर्ड परे, कोही त फेल पनि भए। जसले जसले जति जति लिए त्यति त्यति नै प्राप्त हुने हो नि त। गर्नुपर्ने त विद्यार्थीहरूले नै हो। एउटा टिचरले चाहिँ उनीहरूलाई सिकाउने हो, करुणा राखेर बुझोस्, जानोस्। भगवान बुद्धले पनि सत्व प्राणीहरू, देवता ब्रह्माहरूलाई पनि त्यसरी सिकाएको मात्रै हो। यो गर है, त्यो गर, यो गर। जसले जसले टिचरले सिकाएको कुराले जसले चाहिँ होइन शान्त मनले सुने, बुझे, जाने, अभ्यास गरे, उनीहरूले पाए। त भगवान बुद्धको शिक्षा पनि तपाईँको चाहिँ जसले जसले चाहिँ ग्रहण गरे, धारण गरे, पालन गरे, उनीहरूले पाए त हो। यसरी नै हामीले पनि यो कम्मन्त सूत्र देशनामा भगवान बुद्धले जुन देशना गर्नुभएको छ त्यहाँनिर त भिक्षुहरूलाई देशना गर्नुभएको। अब त्यहाँ भिक्षुहरू थिए, भिक्षुहरूलाई सम्बोधन गर्नुभयो, ठिकै छ। यो सबैको लागि हो, यो सबैको लागि हो, मनुष्य, देवता, ब्रह्मा सबैको लागि, जसले जे गर्छ त्यही चिज पाउँछ भन्ने अर्थका साथ भगवान बुद्धले यो कम्मन्त सूत्र देशना गर्नुभएको हो। र आजदेखि अहिलेदेखि हामीले पनि यो कम्मन्त सूत्रलाई धारण गरेर पालन गरेर अपाय दुर्गतिको ढोका ठुनेर सुगति र निर्वाणको ढोका खोलौँ र पुगौँ, अत्ताहि अत्तनो नाटो बनाउँ भन्ने सन्देश दिँदै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। र यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता प्योंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भएर सबैको हित होस्, मङ्गल होस्, कल्याण होस्। देशना सुन्ने, प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने सबैमा धेरै धेरै साधुवाद छ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्नको निमित्त उपासक उपासिकाहरूले यहाँ श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ।
ती सम्पूर्ण दानी दादाहरूलाई पनि धेरै धेरै साधुवाद छ। र हिजो हामी भोजन गएको थिएँ, श्रद्धालु उपासक अनुर सुन्दर तुलाधरको जन्मदिनको उपलक्ष्यमा सङ्घ भोजन पनि गराउनु भएको थियो। सलिल सुन्दर तुलाधर उहाँको भाइ हुनुहुन्छ। उहाँको परिवारबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर चाहिँ विशेषतः है उहाँको यहाँ अनुर सुन्दर तुलाधर उहाँको परिवार 6 जना होइन, 6 जना छ उहाँको परिवारहरू चाहिँ। अनि यसरी चाहिँ 6 जनाको चाहिँ मासिक रूपमा 6000 ध्यान केन्द्र निर्माण सम्पन्न नभएसम्म मासिक रूपमा 6000 6000 श्रद्धा दान गर्ने भनेर श्रद्धा व्यक्त गरेर हिजो 6000 श्रद्धा दान पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। फेरि एकपल्ट अनुर सुन्दर तुलाधर उपासकलाई जन्मदिनको उपलक्ष्यमा फेरि एकपल्ट शुभकामना दिँदै त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै साधुवाद छ। मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको लागि पनि यो पुण्य तपाईँको लागि हेतु होस्, मङ्गल होस्, तपाईँको परिवारको लागि पनि हेतु होस्, मङ्गल होस् र सुख शान्ति अभिवृद्धि होस् भनेर पनि शुभकामना होइन आशिका गर्न चाहेँ। र उहाँको भाइ हाम्रो चाहिँ सलिल सुन्दर तुलाधर, उहाँ स्वयं गायक पनि हुनुहुन्छ है, उहाँ मिठो मिठो गीत पनि गाउनुहुन्छ। अनि उहाँले उहाँको परिवारबाट पनि मासिक रूपमा तपाईँको रु 6000 श्रद्धा दान तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण सम्पन्न नभएसम्म उहाँले राख्दै श्रद्धा व्यक्त गर्दै जाने उहाँहरूले चाहिँ हिजो श्रद्धा व्यक्त गर्नुभएको छ। 6000 दान पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ सलिल सुन्दर तुलाधर है, उहाँको जहान पिङ्की तुलाधर, उहाँको छोरा त्रिगुण तुलाधर, उहाँको परिवारहरू छन्। अब हाम्रो चाहिँ अनुर सुन्दर तुलाधरको चाहिँ बुबा प्रेम सुन्दर तुलाधर है, आमा शोभा तुलाधर, उहाँ चाहिँ आमा चाहिँ दिवंगत हुनु भइसकेको छ है। अनि उहाँ अनुर सुन्दर तुलाधर, रेबेक्का तुलाधर, अजर तुलाधर, जुतिमा तुलाधर भनेर चाहिँ उहाँको परिवारहरूबाट यसरी चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि साथ सहयोग दिनुभएको धेरै धेरै साधुवाद छ। हाम्रो ध्यान केन्द्र चाहिँ अहिले चाहिँ निरन्तर निर्माण भइरहेको छ, विभिन्न कार्यहरू भइरहेकै छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो विपश्यना ध्यान केन्द्र निर्माण गरेर हामी सबै ध्यान बसेर मार्गफल निर्वाणको ढोका खोलौँ भन्ने तपाईँहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। त्यसको लागि चाहिँ अब हामीले विशिष्ट रूपमा चाहिँ अरू विशेष प्रकारले चाहिँ ध्यान केन्द्र निर्माण गर्न खोजेका छौँ र त्यहाँनिर ध्यान सिकाउने पनि अलिकति विशिष्ट तरिकाले नै ध्यान सिकाउने हाम्रो योजना रहेको छ है। अब थ्योरी र प्र्याक्टिकल दुईटैको अभ्यास गर्न पाउँदाखेरि चाहिँ होइन, तपाईँको चाहिँ अध्ययन र अभ्यास दुईटै हामीले चाहिँ सँगसँगै लगेर तपाईँको रथको दुईटा पाङ्ग्राहरू समान भएपछि त्यो रथ गुलुलुलुलु त्यो अगाडि बढेर यान्या हुन्छ क्या, तपाईँको चाहिँ यात्रा टुङ्गिन्छ भन्नेको यान्या भनेको चाहिँ होइन, त्यसरी हुन्छ उपासक उपासिकाहरू। त्यसैले चाहिँ हामीले ध्यान केन्द्रमा पनि विभिन्न योगीहरूको लागि छुट्टै किसिमले चाहिँ तपाईँको चाहिँ एक किसिमले व्यवस्था मिलाउने, छुट्टै किसिमहरूको ड्रेसहरू लगाएर होइन, छुट्टै किसिमले तपाईँको चाहिँ शिलमा राखेर तपाईँको चाहिँ होइन अष्टशील दशशीलमा सम्पन्न गराएर अनि त्यसपछि छुट्टै किसिमले चाहिँ ध्यान भावना अध्ययन र अभ्यास थ्योरी र प्र्याक्टिकल दुईटै चिजलाई चाहिँ लगेर प्रत्यक्ष रूपमा तपाईँको ध्यान सिकाउँदाखेरि गुरुहरू होइन, तपाईँको ध्यान सिकाउने हामी अब भन्टे लगायत अरू पनि होलान् होइन, प्रत्यक्ष त्यहाँ हलमा चाहिँ निगरानीमा बसेर गुरुहरूको निगरानीमा मात्र होइन, गुरुहरूको तपाईँको चाहिँ परीक्षा लिएर तपाईँको ध्यानको जाँचहरू लिएर पास गरेर तपाईँको चाहिँ ध्यान सिकाउने हाम्रो चाहिँ ठुलो योजना छ उपासक उपासिकाहरू। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ साथ सहयोग चाहिँ अलिकति दिनै पर्छ। यो सबैको लागि हो, हामीले बनाउँदै गर्दाखेरि हामीलाई भनेर हामी सबैको यो चाहिँ ध्यान केन्द्र हो। तपाईँहरूले ध्यान केन्द्र बनाउँदै गर्दाखेरि तपाईँ पनि बस्ने ठाउँ हो त्यो। ध्यान केन्द्र भनेको सबैको हुन्छ क्या, तपाईँलाई थाहै छ। ध्यान केन्द्रमा गएर त बस्ने हो, त्यहीँ सुत्नु पर्यो, खानु पर्यो, त्यहीँ बस्नु पर्यो, त्यहाँ ध्यानहरू गर्नु सिक्नु पर्यो। ध्यान केन्द्र भनेको त सबैको लागि हो होइन। त्यसैले चाहिँ हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र भन्ने भाव राखेर सबैले साथ सहयोग गरेर यो ध्यान केन्द्रलाई चाँडोभन्दा चाँडो पूर्णता प्रदान गरेर ध्यान गर्ने वातावरण तयार गरौँ, जसबाट चाहिँ सबैले मार्गफल निर्वाणको ढोकासम्म खोल्न सकोस् भन्ने आशिका गर्दै अन्तमा अब पुण्यानुमोदन गर्न चाहन्छु। उपासक उपासिकाहरू, यो पुण्यको अनुसार श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिव भन्दै श्रद्धेय गुरुवर सारो लगायत सम्पूर्ण उपासक उपासिका दानी दाताहरू हैन लगायत उपासक श्रद्धावन्त उपासक उपासिकाहरू लगायत सम्पूर्ण धर्म देशना सुन्नुहुने देश विदेशका उपासक उपासिकाहरू धेरै धेरै साधुवाद छ। सबैलाई त्रिबोधि विपश्यना ध्यान केन्द्रमा साथ सहयोगको आह्वान गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मंगलम। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस् सबैलाई। साधुवाद।